दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ एसबी अनलाइन टेलिभिजनमा। म शुभराज बमजन। विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमा राख्दै आइरहेका छौँ। यदि हामीले राखेको भिडियो सामग्रीहरू राम्रो लाग्छ भने कृपया कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र आज यहाँले देखिरहनु भएको छ, तपाईँ हाम्रो प्रिय कलाकार सुर्य रुम्बासँग बसेर कुराकानी गर्ने प्रयत्न गर्दैछु। उहाँले भर्खरै मात्र एउटा गीत ल्याउनु भएको छ बजारमा भिडियोसहित, दुई शब्द बोलको गीत, र त्यो गीतको विषयमा कुराकानी अवश्य पनि गर्नेछौँ र त्यो सँगसँगै विभिन्न खाले समसामयिक विषयवस्तुमा उहाँसँग रहेर आज कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
अब तपाईँसँग बेसी त गीत सङ्गीतकै कुराकानी हुन्छ हाम्रो, होइन?
हजुर।
योभन्दा पहिला पनि एकचोटि तपाईँसँग कुराकानी भइसक्यो। तपाईँको इतिवृत्तान्त त थाहा नै छ होइन श्रोता दर्शकलाई, तर पनि अहिले तपाईँले 2-3 दिन अगाडि मात्र एउटा सोलो गीत ल्याउनु भएको छ बजारमा। त्यो गीतको विषयमा थोरै केही भन्नुहुन्छ?
त्यो चाहिँ मेरो अब यो सिङ्गल ट्र्याक हो, टाइटल दुई शब्द, दुई शब्द मेरो मायाको भन्ने। यो एउटा लभ स्टोरी हो कि लभ स्टोरी पनि एउटा कपलको भनौँ न, म्यारिड कपलको स्टोरीमा आधारित बनाएर एउटा भिडियो निर्माण गरियो र गीतको खास अब थिम पनि त्यही थियो। आफ्नो मायालाई दुई शब्दमा वर्णन गर्न खोजिएको हो।
सुरुदेखि अन्त्यसम्मै दुई शब्द भन्ने शब्द छुट्टै छैन नि।
एकदम अलिकति फरक हिसाबले शब्द लेखौँ भनेर सोचेको वास्तवमा चाहिँ आफैले लेखेको शब्द भएर दुई शब्द हुँदै गयो। पहिलो लाइन, दोस्रो लाइनदेखि इन्डिङसम्म दुई शब्द, हरेक शब्द अब लाइनको स्टार्टिङमा चाहिँ दुई शब्द भन्ने शब्द जोडिएको छ।
दुई शब्द छ होइन?
अलिक फरक टाइपले, क्याची होस्, मिठो होस् भन्ने हिसाबले हो।
भिडियोमा चाहिँ निकै राम्रो चाहिँ कला देखिएको छ, जस्तो हेरेको लामा र हाम्रो निरञ्जली लामाको होइन, उहाँहरूले राम्रो कला प्रस्तुत गर्नुभएको छ, भिडियोको क्वालिटी पनि राम्रै छ होइन।
हजुर।
के छ फिडब्याक कस्तो पाइरहनु भएको छ?
यो वास्तवमा भर्खर भयो, अब 2 दिन भयो रिलिज भएको, तर स्टार्टिङ फेजमा पनि राम्रै छ, बिस्तारै जान्छ, राम्रै हुन्छ भन्ने आशा लिएको छु। सबैको प्रतिक्रिया अब जति नजिकको छ, अहिले तत्काल त नजिकै मान्छेबाट लिने हो होइन, नजिकको देखेको हेरेको सबै साथीहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। एटलिस्ट केही समयपछि आएको गीत, त्यसमा पनि अब एउटा राम्रो सुझाव प्रतिक्रिया आउनु खुसीको कुरा हो मेरो लागि चाहिँ।
तपाईँले जस्तो अहिलेसम्म सोलो एल्बम थुप्रै निकालिसक्नुभयो, कतिवटा निकाल्नुभयो?
थुप्रै भन्दा पनि अब गीतहरू चाहिँ धेरै हो सङ्ख्यामा चाहिँ, तर एल्बमैको रूपमा सङ्ग्रह चाहिँ दुईवटा, अब पहिलो नाम र दोस्रो चाहिँ लक भन्ने निकालेको थियो, र अरू चाहिँ अब सिङ्गल ट्र्याकहरू बेला बेलामा निकाल्दैछु। अहिले अब जमाना एल्बम गर्ने नै पनि छैन होइन, एउटा गीत र त्यसको राम्रो भिडियो बनाउन सक्यो भने पनि त्यो नै राम्रो हुन्छ।
एउटा गीत बजारमा ल्याएपछि होइन। जस्तो तपाईँको यो गीत सङ्गीतको विषयमा अलिकति तपाईँसँग धेरै नै कुराकानी हामी गर्न सक्छौँ होइन।
हजुर
केही समय अगाडि तपाईँले तामाङ सेलो टाइपको गीत पनि बजारमा ल्याउनु भएको थियो, त्यसको पनि प्रतिक्रिया राम्रै आयो होइन।
हजुर हजुर।
के छ तपाईँलाई यो अहिले जुन तपाईँ लोक आधुनिक तपाईँको विधा?
म कोसिस चाहिँ सबै खालको गीत गाउनुपर्छ भन्ने र गर्छु पनि, सबै अलराउन्ड नै गर्न पर्छ भन्ने मेरो सोचाइ छ। अब आधुनिक पप, अब लोक पप, त्यसपछि हुँदा हुँदा अब एक त तामाङ सेलो नगाई त हुँदैन, तामाङ गीतहरू सबै खालको गीत गाउने म चाहिँ प्रयास गर्नेछु, गर्छु।
त्यो देखेर मैले अलिकति प्रसङ्ग कोटाएँ होइन।
हजुर
राम्रो थियो त्यो तामाङ गीत पनि होइन। र अब तपाईँसँग मैले सरसर्ती जसरी यो अन्तर्वार्ता गरिरहँदाखेरि भोलिको दिनमा हाम्रो दर्शक श्रोताले चाहिँ कमेन्ट गर्नुहोला के थियो कसो, त्यहाँको प्रब्लम के थियो होइन, नराम्रो र राम्रो पक्ष र नराम्रो पक्ष गीतको के थियो, भिडियोको के थियो भन्ने कुरा त अवश्य आउँछ नै।
हजुर।
यो हाम्रो चाहिँ च्यानल मार्फत पनि कमेन्ट आउँछ। र तपाईँले दर्शक श्रोतालाई चाहिँ कुन हिसाबले मेरो गीत चाहिँ राम्रो छ भन्ने चाहिँ तपाईँ सक्नुहुन्छ क्या?
यस्तो हुन्छ, जुनसुकै कलाकारले, जुनसुकै पेसाको मान्छेले जे काम गर्दा पनि म त्यसलाई 100% काम त्यसमा मेरो लगाव रहेर म राम्रो गर्छु भनेर नै गरेको हुन्छ जुनसुकै व्यक्तिले, चाहे गीत निकाल्ने होस् चाहे कुनै प्रडक्ट निकाल्ने होस् होइन। त्यही हिसाबले मेरो पनि मैले अरूको भन्दा यो राम्रो छ भन्ने भन्दा पनि मैले चाहिँ म राम्रो गर्दैछु, म कोसिस गर्छु र जहाँ जबसम्म मैले गीत बाहिर ल्याउँदैन तबसम्म मलाई नै सेटिस्फाई हुँदैन भने म ल्याउँदिनँ भन्ने हिसाबले हो। मलाई नै मिठो छ, राम्रो छ, मन छोएको छ भन्ने हिसाबले सबै साथीभाइहरूले पनि मनपर्छ होला भन्ने आशा हो। र एकपटक हेरिदिनु भयो भने त्यो फेरि उहाँहरूको आफ्नो जजमेन्ट उहाँहरूको हिसाबले नै हुनेछ र त्यो म एप्रिसिएट पनि गर्छु। किनभने अब मैले राम्रो मान्दैमा एकदम एकदम मैले राम्रो मान्दैमा यो राम्रो नै हुन्छ, राम्रो नै छ भन्ने पनि हुन्न नि त होइन।
भनेपछि जस्तोसुकै प्रतिक्रिया आए पनि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ।
त्यही हो, मैले गरेको काम यहाँहरूलाई छोडिदिएको छु, त्यसमा एकदम दिल खोलेर राम्रो छ भने तारिफको दुई शब्द हामीलाई चाहिने हो होइन। यदि होइन, मन परेको छैन या यस्तो खालको भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो भन्ने केही छ भने एकदम खुल्ला हृदयले कमेन्ट गर्नुभयो भने हुन्छ।
तपाईँको डिप्लोमेटिक उत्तर आयो होइन, यो चाहिँ खासमा अब
त्यसो भन्दा पनि मलाई यो डिप्लोमेसी भन्ने नै आउँदैन। एक्ज्याक्टली।
केही छैन होइन। तपाईँ अहिले परदेशमा हुनुहुन्छ, विगत 1.5 दशकदेखि गीत सङ्गीतमा अनवरत रूपमा खटिरहनु भएको छ,
हजुर हजुर
थुप्रै गीत सङ्गीत गरियो होइन, आफू पनि खेलियो होइन भिडियोमा, केही भिडियोमा होइन।
हजुर, प्राय हजुर
र अहिलेसम्मकै तपाईँलाई चाहिँ आफूले गरेको गीतको काममा चाहिँ जस्तो भिडियो हुन्छ या अडियो होइन, लिरिक्स सबै कुरामा चाहिँ कुन गीत चाहिँ मेरो राम्रो छ जस्तो लाग्छ आफैले गरेको काम प्रति चाहिँ?
हजुर। सबैले भन्ने एन्सर त फेरि अब तपाईँ डिप्लोमेसीमा जानुहुन्छ होइन। सबैले त्यो भन्दाखेरि त एउटै हो कि आफ्नो होइन सन्तान, आफ्नो सन्तान सबैले सबै नै प्यारो हुन्छ भन्ने टाइपको हो।
सबै काम।
गीत सबै राम्रो नै हो, सबै अब मेहनत गरेर निकालिएको हुन्छ, त्यो हिसाबले सबै राम्रो नै हो। तर अहिलेको यो पनि एकदम राम्रो छ होइन, मेरो आफ्नो एनालाइसिसमा चाहिँ यो पनि राम्रो छ। र अर्को कुरा प्राय भनौँ न पहिलो एल्बम भएको भएर र प्राय जहाँ पनि जाँदाखेरि मैले गाउनु नै पर्ने हुने गीत भनेको चाहिँ मारुनी भन्ने बोलको गीत चाहिँ हो, नाम एल्बमको पहिलो एल्बम, त्यसको चाहिँ मारुनी टाइटल।
जस्तै नाम एल्बमको जस्तो त्यही सुनौ, दर्शकलाई सुनाइदिने त्यही सुनौ ल।
त्यही नै हो प्राय भनौँ न, मैले गाउने पनि गरेको, गाउनु पनि पर्ने हुने अवस्था चाहिँ।
तपाईँले गीत त अवश्य दुई चारवटा आज गाउनै पर्छ होइन।
हजुर
सुरुमा तपाईँले जुन भन्नुभयो नि आफूलाई चाहिँ अलिकति उत्कृष्ट लाग्यो पहिलो काम, तर धेरै उत्कृष्ट लाग्यो गीत,
होइन, त्यही नै उत्कृष्ट भने प्राय त्यही नै मैले गाउनु पर्ने अवस्था आउँछ,
तपाईँको चोइसमा पर्ने चाहिँ त्यो होइन।
स्थान हेरेर अब परिवेश हेरेर। तर राम्रो गीतहरू पनि छन् सबै।
पहिला चाहिँ त्यही सुनौ न त गिटारमै है।
हुन्छ थोरै। कसो गरी मायालाई जालमा पार्ने, यो गीत चाहिँ मेरो पहिलो एल्बम नाममा रहेको। यसको शब्द सङ्गीत मेरो प्यारो भाइ शिवराज गुरुङ, उहाँले पनि राम्रो गीत कम्पोज गर्नुहुन्छ, उहाँले पनि राम्रो गीत गाउनुहुन्छ र उहाँ पनि अहिले आउट अफ कन्ट्री हुनुहुन्छ, हङकङमा हुनुहुन्छ। एकदम माया गर्छ भाइले र मैले गाएको गीत हो, प्रतीक थापाको अरेन्ज। त्यसपछि भिडियो चाहिँ त्यो बेला भनौँ न 12-13 वर्ष अगाडि बनाएको, विभोर पोखरेलको डिरेक्सनमा बनाएको थियो। मारुनी मारुनी कसो गरी मायालाई जालमा पार्ने, मारुनी मारुनी कसो गरी मायालाई जालमा पार्ने, कसो गरी मायालाई जालमा पार्ने, चौबन्दी चोलीमा दिल बसिगो मिठो बोलीमा, भन्ज्याङ पारिरहने गाउँ सधैँभरि तिम्रै हुन पाऊ, भन्ज्याङ पारिरहने गाउँ सधैँभरि तिम्रै हुन पाऊ। मारुनी
धेरै उत्कृष्ट छ यो गीत, मैले धेरै सुन्छु है।
हजुर
र यो गीत चाहिँ हाम्रो मकवानपुर आसपासका जिल्लाहरूमा थुप्रै बजेको पनि हो।
हजुर, त्यो बेला के अब स्थान चाहिँ पाएको हो यो गीतले।
राम्रो त्यो एउटा भनौँ न रेडियो एफएमहरूले चाहिँ स्थान राम्रो पाएको हो है। अब यो
नाम भनेर एल्बमको नामै नाम राखिएको थियो।
नाम थियो,
मलाई पनि थोरै थोरै भए पनि नाम चाहिँ दिएको गीत हो, त्यही भएर मैले प्रायः यसलाई चाहिँ छुट्याउँदिनँ कि।
नाम दियो कि ठिक छ। अब तपाईँसँग थोरै म समसामयिक विषयमा चाहिँ प्रवेश गर्न चाहन्छु, जस्तो तपाईँको व्यक्तिगत गीत सङ्गीतको विषयमा फेरि जोडौँला होइन।
हजुर
अब चाहिँ देशको जुन खालको समसामयिक परिस्थितिमा जुन एउटा घटना परिघटनाहरू घटिरहेको छ मुलुकमा, हामी हरेक नागरिकको हैसियतले चाहिँ, साधारण एउटा नागरिकको हैसियतले पनि देशको विषयमा बोल्नुपर्छ होइन। तपाईँ त झन् एउटा कलाकार, कलाकारले नबोले कसले बोल्ने? कलाकारको आफ्नै ठाउँमा फ्यान फलोवर्स हुन्छ, कलाकारले धेरै मान्छेलाई मोटिभेट गर्न सकिन्छ, यो मानेमा पनि कलाकारले बोल्नुपर्छ होइन। र म तपाईँलाई सुरुमा चाहिँ समसामयिक विषयमा के प्रश्न गर्न चाहन्छु भने, थोरै तपाईँको विषयभन्दा अलिकति बाहिरीको विषय हुनसक्छ, तर अलिकति तपाईँले हुनसक्छ त्यस तैपनि तपाईँको चाहिँ विचार म लिन चाहन्छु, बाइट्स लिन चाहन्छु है।
हजुर हजुर, होइन अब देशै भित्रको कुराहरू त होइन। हजुर,
जस्तो लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको हो कि होइन?
लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालकै हो नि। हामीले अब पहिलादेखि अध्ययन अब भनौँ न ऊ बेला यो हामीले सानो पढ्दाखेरि के कुरा पढ्यो भन्ने कुरा भन्दैन। अब अहिले जुन बाहिर आइरहेछ तथ्यहरू होइन, ती सबै पहिलाको सन्धि सम्झौताको कुराहरू आइरहेको छ, ती अब त्यो बेलाको कुराहरू, नक्साहरूको कुराहरू आइरहेछ। त्यतिखेरको अब त्यो अहिले अध्ययन गर्दा पनि हाम्रो हो भन्ने कुरा अहिले देखिरहेछ।
नेपालको चाहिँ भूमि हो भन्ने देखिरहेछ होइन।
तर पनि अब हामीलाई अब यो राजनीतिक र यो अब कूटनीतिक कुराहरू कमै थाहा हुने भएको भएर धेरै कुरा भन्दा पनि हामीले जे देखिरहेको छ त्यो हिसाबमा हाम्रो नेपालको हो। यो बिचमा अब केही वर्षदेखि चाहिँ अब यो भारतले प्रचलन, भारतको अब भनौँ न उसले भोग चलन गर्दै आइरहेको रहेछ। तर अब हामी नेपाली एक भयो भने त्यो हाम्रो हो।
जस्तो अब तपाईँलाई यहीसँग छ प्रसङ्गित होइन, प्रसङ्ग चाहिँ जस्तो नयाँ नक्सा जारी हो सदनबाट, सम्पूर्ण चाहिँ नेताहरू एक ठाउँमा उभिएर देशको सिमानाको भूमिको रक्षाको लागि एउटा रक्षार्थ गोलबन्द भएको थियो केही समय अगाडि।
हजुर हजुर,
र जस्तो नयाँ नक्सा जारी गरेर नेपाली नेताहरूले ठिक गर्यो या ठिक, के भन्नुहुन्छ तपाईँ?
अभियसली यो त ठिक हो नि।
अब बेठिक भन्नेहरू पनि छ नि।
सबैको आफ्नो आफ्नो सोचाइको अब लेभल हुन्छ, सबैले आफ्नो हिसाबले सोच्न पाउँछ होइन। तर यो नयाँ नक्सा त पहिला पनि हुनुपर्ने हो, अझ थियो भन्ने छ नि त होइन। हामीले अब अहिलेको यो इतिहासहरू केही कोट्याउँदै गयो भने त छ नि, गर्नुपर्ने थियो। र यतिको भनौँ न गर्छु भन्ने खालको पोलिटिसियनहरू चाहिँ चाहिने थियो कि हामीले चाहिँ। ढिलो भयो तर हुँदैछ, राम्रो कुरा।
के चाहिँ तपाईँ
मेरो व्यक्तिगत मात्रै सोचाइ हो, म चाहिँ यसमा।
नक्सा त जारी भयो होइन, तपाईँलाई चाहिँ कतिको विश्वास छ अब भूमि नै फिर्ता हुन्छ भन्ने सवालमा?
हजुर, यो यस्तो हुन्छ, यसमा धेरै प्रोसेसहरू हुनसक्छ। अब हामी एउटा नागरिकको अब हिसाबले र हाम्रो पनि दायित्व के भने यसलाई कमसेकम हामी सजग भएर हेरिराख्नुपर्छ कि हामी अहिले हामीले नै यही नै गर्न सक्छ भन्ने त हुँदैन। तर हाम्रो देशको पोलिटिसियनहरूलाई एउटा
झकझगाउने काम हो।
will power चाहिँ हुनु पऱ्यो कि अब हामीले यो अगाडि बढाउँछौँ भने मेरो देशका अब सबै अब जनता अब सबैजना दाजुभाइहरू मेरो पछि हुन्छ भन्ने खालको व्यवहार गऱ्यो भने चाहिँ यो पनि लागु हुनसक्छ।
भनेपछि तपाईँ विश्वास गर्नुहुन्छ देशको जमिन गुमेको भूमि फिर्ता हुन्छ भन्ने सवालमा?
गर्नुपर्छ। अहिलेको समयमा चाहिँ सबैले गर्नुपर्छ, सबैले विश्वास गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ।
जस्तो अब यो बिचमा छ नि यो नक्सा सँगसँगै तत्काल अहिले चाहिँ अलिक विवादको ट्रेन्डिङको विषयमा रहेको होइन, जस्तो नागरिकता संशोधन छ नि, यो नागरिकता विधेयक होइन, राज्य व्यवस्था समितिले जुन ल्याएको छ, 7 वर्ष जुनसुकै मुलुकबाट विवाह गरेर आएको परदेशी मुलुकको चेली र हाम्रो देशको बुहारीलाई चाहिँ नागरिकता पाउनलाई 7 वर्ष चाहिँ वेट गर्नुपर्ने भन्ने खालको यो विधेयक ऐन भनौँ न कानुन संशोधन हुँदैछ।
हजुर,
यो विषयमा के भन्नुहुन्छ तपाईँ? यो के जायज हो या यो चाहिँ गैर जिम्मेवारीपूर्ण तरिकाको एउटा खोक्रो राष्ट्रवादी हो भन्ने खालको सवालमा तपाईँ के भन्नुहुन्छ?
छैन यो यसमा राष्ट्रवादी अब गैर राष्ट्रवादी भन्ने कुरा भन्दा पनि अब हामी भनेको एउटा पेसामा लागेको मान्छे, एउटा कुनै एउटा भनौँ न प्रोफेसनमा लागेको मान्छे, हामीलाई त्यो विषयमा धेरै कुराहरूको ज्ञान हुन्छ होइन। यो मैले भन्नु खोजेको म त्यो विषयमा नआउने भन्नु खोजेको होइन कि ज्ञान हुन्छ। यो धेरै राजनैतिक कुराहरू, धेरै अब वैधानिक संवैधानिक कुराहरूभित्र हामी त्यति छिर्न सक्दैनौँ। तर एउटा अब देशको असल नागरिकको के अरे हैसियतले भन्नुपर्दाखेरि चाहिँ अब हामीले देख्न सक्छौँ नि संसारमा पनि, अब हामी नै कुनै अब देशमा जाँदा पनि त्यहीँको अब टेम्पोररी टिआर भन्छ क्या, टेम्पोररी रेसिडेन्सी लिन समेत त केही वर्ष कुर्नुपर्छ। हामीले देखेको भोगेको कुराहरू यो भनेको नागरिकताको नै कुरा हो नि होइन। नागरिकताको कुरा भनेपछि हुनसक्छ यो राम्रै होला, 7 वर्ष
वेट गर्नै पर्छ।
होइन, 7 वर्ष भनेको केही ठुलो कुरा पनि होइन होइन। 7 वर्ष, 10 वर्ष, 15 वर्ष के छ प्रावधान त्यो अनुसार गर्न सकिन्छ। यो ठिकै हो, किनकि अब नागरिकता जस्तो लिनलाई धेरै कुराहरू त ज्ञान उसले लिनैपर्छ। जोसुकै नयाँ मान्छे आएपछि त्यो देशको बारेमा जानकारी हुनु पऱ्यो, त्यो देशको संस्कृति, चालचलन होइन, हरेक कल्चरहरूको बारेमा ज्ञान हुनु पऱ्यो। त्यसपछि त्यो आफू पनि त्यो देशमा किन आजको भोलि नै नागरिकता दियो भने भोलि पर्सिबाट ऊ त्यहाँ हुन्छ कि हुँदैन, त्यसको ग्यारेन्टी पनि कसले लिने होइन। त्यो हिसाबले केही टाइम चाहिँ वेट गर्नुपर्छ। 7 वर्ष भन्ने भन्दा नि अब होला यो त्यसको एकदम हुनैपर्छ।
केही निश्चित मापदण्ड बनाउनु पर्छ भन्ने तपाईँको विचार।
अब त्यसमा अब 7 वर्ष ठिक हुनसक्छ, 9 वर्ष ठिक हुनसक्छ होइन।
जस्तो नेपालमा चाहिँ अहिलेको तत्कालीन चाहिँ एउटा प्र्याक्टिस के छ भने, जस्तो भारतबाट या अन्य मुलुकबाट विवाह गरेर आइसके पछाडि, अन्य मुलुकको चेली नेपालको बुहारी बनेर आइसके पछाडि र उसको चाहिँ विवाह भएको केही प्रमाणहरू भइसके पछाडि चाहिँ तत्काल उसको विवाह दर्ता हुने र नागरिकता बन्ने, र त्यसले गर्दाखेरि त्यो
हजुर, यसमा पनि जस्तै अब हामीले खालि भारतलाई मात्र हेरेर भन्ने भन्दा पनि संसारको जुनसुकै कन्ट्रीको मान्छे नै आओस् न, हामी हाम्रो नेताहरूले भन्दै गरेका छन् कि संसारभरिको जोसुकैसँग बिहा गर्न पाउँछ, तर आइसकेपछि त्यसको प्रावधानहरू त हामीले पालना गर्नु पऱ्यो नि।
जस्तो हो अब
जस्तै यहाँ कोरियामा पनि अब हामीले देखेको कुरा, कोरियामा पनि त विदेशी केटीहरू कति बिहा गरेर ल्याइरहेको छ नि त, के तत्कालै उसलाई त्यो यहाँको नागरिकता दिन्छ र? दिएको छैन नि त।
दिँदैन दिँदैन,
हामीले देखेको कुरा केही वर्ष कुर्नै पर्छ, या त बच्चाहरू हुनुपर्छ होइन।
बच्चा हुनुपर्छ, एउटा बच्चा हुनुपर्छ,
त्यो सबै क्राइटेरियाहरू भनेको देशको एउटा हितकै लागि देशको सुरक्षाको पनि विषय हुन्छ।
सुरक्षाको लागि हो।
त्यसैले यो यति हुनैपर्छ मेरो विचारमा चाहिँ।
तपाईँले निकै राम्रो गहकिलो उत्तर दिनुभयो होइन। जस्तो अब म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। यो चाहिँ अलिकति मानवता र मानवीयतासँग सम्बन्धित छ, धर्मसँग पनि रिलेटिभ छ। जस्तो रुकुमको सोती घटना, हत्याकाण्ड, जब 6 जनाले ज्यान गुमाउनु र प्रेम गरेकै सम्बन्धमा होइन, त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर,
एउटा मानव चाहिँ समुदाय जुन एउटा क्रूरतातर्फ उन्मुख भएको हो,
यो हाम्रो होइन होइन त्यो विषय नै हुने हुँदैन।
त्यो दलित भएकै कारणले प्रेम गर्न नपाउने भन्ने हुन्छ र?
हाम्रो देशमा चाहिँ पुरानो अब एउटा भनौँ न रूढिवादी संस्कृति सोच अझै पनि गइसकेको छैन नि त। समस्या त्यहाँनिर मात्रै हो क्या, नत्र मानव भनेको जोसुकै पनि मानिस नै हो नि, जुनसुकै देशको पनि मानिसै हो नि त। काट्दाखेरि रगत रातो नै हो जहाँको पनि मान्छेको आखिर, चाहे त्यसको वर्ण कालो होस् होइन, रङ कालो होस्, वर्ण जेसुकै होस्, वर्ग जुनसुकै होस्, आउँदाखेरि आउने भनेको रातो रगतै हो। तर कस्तो भने देशै अनुसारको त्यो नियम नीति प्रचलन संस्कृति त्यो फरक हुँदै त्यसलाई त्यो अहिले रूपान्तरित हुँदै आउँदाखेरि अझै पनि यो गएको छैन कि। त्यो एउटा जातीय समस्या छ हाम्रोमा होइन। अन्य देशमा अब वर्गीय अब रङको विभेद छ, तर हाम्रोमा चाहिँ यो धेरै जरा गढेर बसेको कुरा हो नि होइन, जातीय समस्या छ नि त।
जाति जस्तो
त्यसपछि धर्मको कुरा त्यो जातभन्दा पछि आएर त्यो पनि समस्या छ होइन। त्यही भएर अब यस्तो हो, प्रेम कुन जातिले कुन जातिसँग गर्यो भन्ने भन्दा नि हाम्रो यो रूढिवादी संस्कृतिको यो समस्या हो कि। त्यसपछि भइसक्यो अब भनौँ अपराध, अब घटना घटिसक्यो, त्यसमा भनेको जातपात हेरेर भन्दा पनि अथवा राजनीतिक अब जुन सुरक्षा हेरेर कसैको अब छायामा बसेर बचाउ गर्ने भन्दा पनि हत्यालाई हत्याको रूपमा, अपराधलाई अपराधको रूपमा हेर्नुपर्छ। र मैले अस्ति नै पनि एउटा कमेन्ट पनि गरेको थिएँ होइन, तपाईँकै फेसबुक लाइभमा, यो घटना भनेको जघन्य नै हो होइन। यस्तो अपराधमा चाहिँ अब जोसुकै इन्भल्भ किन नहोस्, राजनीतिक व्यक्तित्व होस्, त्यहाँको अब गाउँपालिकाको अध्यक्ष को को हुनुहुन्छ इन्भल्भ होइन, वडा अध्यक्ष जोसुकै भए पनि अब व्यक्ति विशेष तोकेर होइन कि जो संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ हो होइन।
वडा अध्यक्ष अहिले तत्काल चाहिँ 23 जनालाई चाहिँ थुनामा पठाएको छ।
अहिले त्यसको प्रोसेसमा चाहिँ छ, देखिरहेको छ होइन। तर अब त्यही हो, हत्या गर्ने अपराध गर्नेलाई सकेसम्म हामीले उम्किन दिनु हुँदैन।
जस्तो मैले सवाल चाहिँ कहाँनिर तपाईँसँग उठाउन खोजेँ भने, जस्तो दलित भनेर हामीले तल्लो जाति भनेर हाम्रो समाजमा त्यो हिसाबले चाहिँ हेर्ने गरिन्छ होइन, जसको हातमा चाहिँ जन्मदै सिप लिएर जन्मिन्छ, जस्तो त्यही अब भनिहालौँ कामी भन्छौँ हाम्रो चलन चल्तीको भाषामा, त्यही कामीले कुटेर बनाएको फलामले उब्जाउ गरेर खेतीबाली अन्नबाली खान हुने, पेट पाल्न हुने, त्यही दमाई भनौँ, दमाईले सिलाएको लुगा, थुक लाई लाई सिलाएको लुगा पण्डिताइ गर्न मिल्ने, चोखो हुने, तर त्यही दलितको छोरीचेलीको जुवानी चल्ने, तर दलितले छोएको पानी चाहिँ किन नचल्ने भन्ने सवाल हो कि।
हजुर हो, त्यही मैले भने नि त, यो सबै पुरानो संस्कृति अझै डोर्याएर ल्याइरहेको।
यसमा तपाईँलाई के लाग्छ क्या?
यो अब हामी जस्तो पिँढीले हाम्रो पिँढीमा कति हटाउन सकिन्छ र आउने जेनेरेसन हुन्छ नि, हाम्रो बच्चा, हाम्रो बच्चाभन्दा पछाडिका पिँढीहरूले यसलाई चाहिँ निर्मूल गरेर लानुपर्ने हो कि। यो भनिहालेँ, अब जातित्व समस्या बिस्तारै हट्नुपर्छ। यो भनेको अब अपडेटेड जमाना हो नि त हामी, होइन? यसमा अब हामी जाति, रङ यो कुराहरू हेर्नु होइन कि अब एउटा मानिस हो, केटा मान्छे केटी मान्छे, त्यसपछि दलित भन्ने कुरा हटाउनु संसारको धेरै ठाउँमा छैन नि त, कुनै जातित्व नै छैन, एउटा थर हुन्छ या कतिपय ठाउँमा हामीले सुनेअनुसार थर पनि हुन्न रे भन्ने सुनिरहेको छु, होइन? त्यो हिसाबले अब मानवता मात्रै हेर्ने हो नि त हामीले खासमा चाहिँ, यो जात त्यो जात, यो ठुलो त्यो सानो, पहिलेदेखि हामीले पढेर त आएको थियो नि, तर व्यवहारमा अझै पनि लागु भएन नि त।
छैन।
मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर भनेकै हो, होइन? तर पनि खोइन, त्यो त कति वर्ष अगाडि हो नि हामीले पढेको, होइन?
पुस्तौँ पुस्तौँ फाटिने छ।
अनि तर पनि यो अझै छ नि त। त्यो भनेको हामीले बिस्तारै यो सोच परिवर्तन हुन टाइम त लाग्छ, किनकि यो धेरै अगाडिको कुराहरू हो। इतिहासलाई अब यो हामीले नयाँ अब हाम्रो टाइम कालमा यसलाई तुरुन्तै पल्टाउन सकिँदैन, त्यो धेरै टाइम लाग्छ। तर अब चाहिँ बिस्तारै बिस्तारै जाँदैछ। कहीँ कहीँ दूर दराजमा जहाँसम्म लाग्छ धेरै अब भनौँ न रूढिवादीमै गढेर बसेको मान्छेको त्यो माइन्डमा मात्रै छ त्यो खास। तर हामी जस्तो जेनेरेसनमा हाम्रो युवा पिँढी भनौँ न, हामीभन्दा अलि आउनेहरूलाई त्यति समस्या अझै अब छैन जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि अब तपाईँहरूले जुन गीत सङ्गीतमा बेला बेला गीत सङ्गीत मार्फत पनि जुन सामाजिक छुवाछुतको विरुद्धमा गीत ल्याउनुहुन्छ होइन,
हजुर, यो कुराहरू जस्तै हामी कलाकारहरूले फिल्मको मार्फत, होइन, अब फिल्मी कलाकारले, हामी सङ्गीतमा लागेको व्यक्तिहरूले सङ्गीत गीत सङ्गीतको मार्फत यो माध्यमबाट हामीले पनि त झकझगाइरहेका हुन्छौँ समाजलाई, यो यस्तो होइन उस्तो होइन, गीतको माध्यमबाट हुन्छ कि नाटकको माध्यमबाट हुन्छ कि कलाकारले आफ्नो जिम्मेवारी वहन गरिरहेको नै हुन्छ।
गीतको मार्फत
त्यो हिसाबले बिस्तारै यो हट्दै जान्छ, हामीले विश्वास चाहिँ लिनुपर्छ
विश्वास र तपाईँ हामीबाटै सुरु गर्नुपर्छ व्यावहारिक कुराहरू चाहिँ है।
एकदम अवश्य पनि।
र अब यो तपाईँसँग त्यति धेरै रिलेटिभ नभएको कुराहरू तपाईँलाई धेरै खनखनमा गरिरहनु, अब विषयलाई चेन्ज गर्न चाहन्छु, गीत सङ्गीततर्फै लाग्छु,
र किनभने हामीलाई फेरि कतिपय कुराहरू यति सेन्सिटिभ हुन्छ कि थोरै कुराले पनि धेरै अब जान्छ, असर हुन्छ, होइन?
गलत म्यासेज जान सक्छ होइन।
त्यही भएर हामीलाई हाम्रो क्षेत्रभित्रबाट हामीले गर्न सक्ने योगदान गर्न मौका पायो भने दिने यो खालको सहयोग साथ हामी चाहिँ छौँ नि, होइन?
अब तपाईँसँग आइसकेको प्रोजेक्टको विषयमा त थोरै मोटामोटी कुरा भयो तपाईँको सङ्गीत गीत सङ्गीतको सवालमा।
म्युजिकको माध्यमबाट नै गर्न चाहन्छौँ हामी।
अब अपकमिङ प्रोजेक्ट के छ, आउँदै गरेको प्रोजेक्टहरू चाहिँ के छ?
हजुर, होइन, गीतहरू छ मसँग। अब एक त कम्पोजिसन गर्नुपर्ने गीतै धेरै भइसकेको छ टाइम नमिलेर, र भिडियो गर्ने तयारी पनि छ एउटा दुईवटा गीत, र साथीभाइहरूले मागी पनि राख्नुपर्छ गीत। अब सायद फेरि यो भर्खर 2-3 दिन भयो मेरो आफ्नो गीत नयाँ अब आएको, तत्कालै त होइन, अब केही समयको पछि फेरि अर्को गीतहरूको भिडियो पनि आउँछ, जुन अब कुराहरू चलिरहेछ र हुन्छ पनि चाँडै। र अब नयाँ प्रोजेक्ट भन्ने कुरा त अब गीतकै कुरा गर्ने भने गीत कम्पोजिसनहरू एउटा दुईवटा गरी पनि सकेको छु। त्यसमा अब तपाईँ शुभराज बमजनजीकै शब्दमा एउटा कम्पोज अलरेडी भइसकेको, अर्को 2-3 वटा गीतको लाइनमा पनि छ, होइन? तपाईँ पनि वेटिङमा हुनुहुन्छ। अनि त्यसपछि अर्को साथीहरू पनि हुनुहुन्छ, हामीसँगैको अर्को साथी हुनुहुन्छ, मेरो साथी नेपाली चलचित्रको जगतमा सानोतिनो भयो भने फिल्महरू गर्दै गर्नुहुन्छ, आर्य लामा।
त्यो
उहाँको पनि गीतहरू 4-5 वटा गीत मलाई छोडेर जस म्यासेज गर्नुभएको थियो, जहिले पनि कराइराख्नुहुन्छ, टाइम नमिलेर गर्न पाएको छैन र चाँडै आउँछ। यही हो, अब रेगुलर गर्ने भने केही केही ग्याप राखेर गर्नुपर्छ भन्ने अब सोच हो, होइन? तर त्यही हराउनु हुँदैन भन्ने मात्रै हो।
सुरुमा अब आउँदै गरेको भन्दा पनि तपाईँको भर्खरै आएको गीत चाहिँ थोरै सुनौँ, हाम्रो श्रोता दर्शक पनि फेरि नयाँ गीतको विषयमा त कुराकानी भयो, तर गीत चाहिँ सुनाउनु भएन भन्ने फेरि रिसाउनु होला, सुनाइदिनु
ए हजुर, यो चाहिँ दुई शब्द तपाईँले युट्युबमा रुम्बा टिभी हेर्न सक्नुहुनेछ। रुम्बा टिभी सर्च गर्नुहोला कृपया। अब आफ्नो पनि प्रचार गर्नुपर्छ, होइन?
गर्नु पर्यो, गर्नुहोस्।
मेरो आफ्नो अफिसियल अकाउन्ट हो, युट्युब च्यानल रुम्बा टिभी, त्यहाँबाट चाहिँ मैले चाहिँ पुरानो आफ्नो पहिला गरेको कामहरू पनि आफ्नोमा सार्दैछु र नयाँ अब एउटा त्यसलाई व्यावसायिक रूपमा पनि गर्न सकिन्छ भन्ने योजना हो। त्यसमा गीतहरू राखिएको छ मैले, हेर्नुहोला दुई शब्द। र फिचरिङमा हुनुहुन्छ भाइ हेरुका लामा र बहिनी निरञ्जली लामा। डाइरेक्सन चाहिँ हाम्रो विशाल राज राईले गर्नुभएको हो। शब्द सङ्गीत मेरो,
स्वर पनि तपाईँकै,
स्वर त मेरै भइहाल्यो। अनि त्यसपछि अर्को साथी टेकेन्द्र शाहले एडिट गर्नुभएको छ, गीतलाई एडिट गर्नुभएको, रामकुमार केसीजीले खिच्नुभएको। मेरो सोचमा मेरो हिसाबमा राम्रो बनेको छ, कृपया यहाँहरूले एकचोटि हेरिदिनु होला, त्यसपछि
कमेन्ट गर्नुहोला।
हजुरहरूको खुसीमा कमेन्ट गर्नुहोला।
अहिले चाहिँ सुनौ।
म अब दुई शब्द थोरै सुनाउन चाहन्छु। दुई शब्द मेरो मायाको, दुई मन एउटै संसार, दुई शब्द मेरो मायाको, दुई मन एउटै संसार, दुई दिनको होइन जिन्दगी, दुई थोपा आँसु नझार, दुई शब्द मेरो मायाको, दुई मन एउटै संसार, दुई दिनको होइन जिन्दगी, दुई थोपा आँसु नझार।
Thank you, निकै राम्रो।
Thank you so much.
तपाईँलाई यति मिठो मिठो शब्द, यति मिठो मिठो सङ्गीत गर्नुहुन्छ होइन, एउटा जुन स्वरको हिसाबले पनि धेरै राम्रो छ, उत्कृष्ट छ होइन।
Thank you so much.
मलाई त मन पर्यो होइन, हाम्रो दर्शक श्रोताबिनलाई पनि मनपर्छ पक्कै पनि।
धन्यवाद। हजुर, आशा छ।
र अब आजको दिनसम्म तपाईँ सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, परदेशी भूमिमा रहेर पनि विगत धेरै वर्षदेखि तपाईँ परदेशमा हुनुहुन्छ होइन, जहाँ पुगे पनि आफ्नो प्यासनलाई छोड्नु भएको छैन, निरन्तरता दिइरहनु भएको छ, यो नै तपाईँको सफलता हो।
सङ्गीत यस्तो हो, हामीलाई पढ्दाखेरि के भन्नुहुन्थ्यो, यो एउटा महासागर हो होइन, जहाँ चाहिँ हामी डुबिसकेपछि भनौँ न, हामी जहाँ निस्के पनि त्यो एउटा यसले छोड्दैन क्या, हामीले सङ्गीतलाई छोड्छौँ होला तर सङ्गीतले हामीलाई छोड्दैन भने जस्तै त्यो एउटा सागरमा हामी भर्खर भर्खर डुब्न खोजिरहेका छौँ, त्यहाँबाट मोती त कहिले लिने हो कहिले लिने हो होइन। यो यात्रामा खुसीसँग यस अघि बढ्न नै पाइरहेको छु भनौँ न आफ्नो हिसाबले।
के तपाईँको जस्तो हो, मैले अलिकति सोध्न खोजेको चाहिँ कुरा के हो भने, जस्तो कलाकारितामा आबद्ध भएर जीवन गुजारा चलाउनलाई चाहिँ कतिको सम्भव छ गीत सङ्गीतकै क्षेत्रबाट?
हजुर, होइन यस्तो विगतलाई हेरेर हामीले धेरै कुराहरू भनौँ न त्यसमा अल्मलिनु हुँदैन, किनकि अबको जेनेरेसन, अबको टाइम, अबको विभिन्न प्लेटफर्महरू छ, त्यसले गर्दाखेरि आशा गर्ने ठाउँ छ र गरिराखेको छ सबै धेरै साथीहरूले होइन छ। अब त एकदम ढुक्कसँग अब यो फिल्डमा लागेर, फिल्मी भनौँ न यो कला क्षेत्रमा लागेर, इन्टरटेनमा भनौँ लागेर पनि बाँच्न सकिन्छ।
भनेपछि तपाईँको निरन्तरता चाहिँ छ भने सकिन्छ भन्ने सवाल हो।
प्यासन चाहियो, अब हामी पहिलादेखि निरन्तरता चाहियो होइन।
हामी पहिलादेखि नै भन्दै आएको छौँ, धैर्यता चाहिन्छ। धैर्यता बिना जुनसुकै काम गरे पनि, बिजनेस गरे पनि 2 दिन 1 वर्ष गर्दाखेरि भएन भने त्यो छोड्दै गयो भने त्यसको के अर्थ होइन? अर्को पटक अर्को वर्षमा नराम्रो सफलता पो हुन्थ्यो कि। एउटा गीत गाएर त्यो हिटैको सूचीमा पुगेन भने मान्छेले छोड्न सक्छ, तर त्यो छोड्यो भने अर्को पटकको गीत न हिटै पो हुन्थ्यो कि होइन? धेरै हिटै भएको अर्को पटक अब हिट नभएको पनि छन्। त्यही भएर एउटा सर्टेन टाइमको त्यो हामीले रिजल्टलाई लिएर त्यो क्यालकुलेसन गरेर पुरै लाइफलाई हामीले त्यसरी हेर्नु हुँदैन। त्यही भएर आशा गर्ने ठाउँ छ। अहिलेको अब साथीहरू आउँदै हुनुहुन्छ, they are very अब भनौँ न धेरै डुइङ वेल के। त्यही भएर हामीले चाहिँ आशा गर्न सकिन्छ, म्युजिकमा पनि लागेर बाँच्न सकिन्छ अबको दिनमा।
जस्तो अहिलेको गीत सङ्गीतमा अहिले तत्कालको अवस्थामा चाहिँ केही युवा जेनेरेसनहरू, युवा पिँढीका कलाकारहरू अलि राम्रोसँग चलेको देखिन्छ, जस्तो बुद्ध लामा, प्रताप दास, निशान भट्टराई, समीक्षा अधिकारी होइन, अस्मिता अधिकारीदेखि लिएर थुप्रै कलाकारहरू, युवा पिँढीका कलाकारहरू, रवि ओड, जुन जुन एउटा प्लेटफर्मबाट आएको कलाकारहरू छ, उनीहरूले गाएको गीतहरू अहिले बिस्तारै ट्रेन्डिङमा पर्न थालेको छ कि युट्युबमा पनि, र राम्रो पनि छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ अहिलेको नयाँ जेनेरेसनको कलाकारहरूमा चाहिँ अलिकति उत्कृष्ट छ है भन्ने चाहिँ को लाग्छ, जस्तो गीत सङ्गीतको सवालमा?
होइन, अहिले त अहिले मात्रै भन्ने भन्दा पनि हामीले एल्बम निकाल्ने बेलामा पनि 10, 12, 13 वर्ष अगाडि पनि त्यतिखेर पनि देख्थ्यो कि हामीले हरेक टोल टोलमा हरेक दिनमा एउटा एल्बम एउटा गीत तयार भइरहेको थियो कि। अहिले त झन् एकदम यो तीव्र गतिमा छ। त्यो हिसाबले धेरै कलाकार त जन्मिरहेको छ। त्यसै मध्येमा पनि भनौँ न अहिले झन् आफैले आफैले गर्ने त छँदैछ नै, विभिन्न प्लेटफर्महरू छ जस्तै भोइस होइन, आइडल, नेपाल स्टार, लोक स्टार, यस्ता अब टेलिभिजन सोहरूबाट पनि आउँदैछन्, राम्रो हुँदैछ। केही नामै तोकेर भन्ने भन्दा पनि अब कुनै अब सबैजना दुःख गरेको छ होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट गर्दैछ। हो, तपाईँले भन्नुभएको नामहरू जस्तै बुद्ध लामा, रवि ओड, निशान, प्रताप, उहाँहरू भनेको एउटा राम्रो प्लेटफर्मबाट नै डाइरेक्ट हिटमै भनौँ न सबैको नजरमा पुगेको कुराहरू उहाँहरूले तर गर्दै हुनुहुन्छ। त्यसमध्ये पनि प्रताप दासले फिल्ममा अब करियर राम्रो हुँदैछ, बुद्धले पनि आफ्नै हिसाबले गर्दै हुनुहुन्छ होइन। त्यस्तै गरेर अहिले रवि ओडहरूलाई पनि राम्रो दिँदैछ, ठाउँहरू बिस्तारै पाउँदैछ। तर अहिले अब यो नै भन्ने भन्दा पनि सबैले निरन्तरता लाग्नु पर्यो। कलाकार आफूले आफ्नो हिसाबले अगाडि बढ्दैछ।
तपाईँको एन्सर प्रायः डिप्लोमेसी आउँछ होइन,
होइन
फेभर गर्न तपाईँ चाहनुहुन्न, बरु प्रष्टै भनिदिनुहोस्, फेभर गर्न सक्दिनँ म, सबैलाई सम्मान लिन्छु दिन्छु भन्नुहोस् होइन।
होइन, यस्तो हुन्छ, लिनुपर्छ, किनकि होइन यो सेन्सिटिभ कुराहरू हुन्छन्
तर हुन्छ नि त, आफ्नो आइडल भन्ने हुन्छ नि त, आइडल यो चाहिँ मलाई एकदम मनपर्छ है यो चाहिँ।
होइन। अहिलेका भाइहरू त अब हामीले आइडलको रूपमा भन्दा पनि उनीहरूले गरेको प्रगतिलाई हेर्ने हो नि त। अब मेहनत राम्रो गर्दैछ, गर्दै जाओस्। हामीले अब भनौँ न हामीले पनि एउटा अब वे पुग्ने अब गन्तव्य हेरेर गर्दैछौँ र उनीहरूले पनि त्यही हिसाबले गर्दै आइरहेको छ होइन। त्यो राम्रो पक्ष हो भन्न खोजेँ मैले।
ठिक छ।
यति हो, सबैले म्युजिकलाई माया गर्दैछ अहिलेको जेनेरेसनमा।
तपाईँको जेनेरेसनको चाहिँ, तपाईँको आफ्नै जेनेरेसनको योभन्दा 15-18 वर्षदेखि चाहिँ अगाडिदेखि म्युजिक सुरु गरेका तपाईँको आफ्नै जेनेरेसनमा चाहिँ कुन चाहिँ कलाकार, कुन चाहिँ गायक गायिका जो चाहिँ एकदम सर्वाधिक हिट हुनुहुन्छ, को हुनुहुन्छ?
हजुर हजुर। मेरो जेनेरेसनमा भन्दा पनि थोरै अगाडिको जस्तै प्रमोद खरेल, शिव परियार, त्यसपछि अझै अगाडिको रामकृष्ण दाई, अब राजपाल राई, उहाँहरू त हुनुहुन्छ नै होइन। त्यसपछि हाम्रो जेनेरेसनमा भनेको हामीले एल्बम निकाल्दाखेरि मैले बादल प्रसाई, म, चेतन राई, त्यसपछि किरण माइकल, कोशिश छेत्री, शशाङ्क कडेल, यो एउटा लाइन थियो हामीले निकाल्ने बेलामा होइन। ठिकै त्यो बेलाको सिङ्गरहरूले पनि भनौँ न ठिकै गर्दैछ। र शशाङ्क कडेलले म्युजिक भिडियो डाइरेक्सनमा राम्रो गर्दैछ, त्यसपछि कोशिश छेत्रीले फिल्ममा पनि काम गर्दैछ होइन। त्यसै गरेर युवराज चौलागाई, उसले पनि राम्रो फिल्ममा गीतहरू गर्दैछ, बादल प्रसाईले पनि राम्रो गीतहरू गर्दैछ र अहिले ऊ अस्ट्रेलियामा छ होइन। भरत सिटौलाहरू, अनि भरत सिटौला पनि राम्रै सिङ्गर हो, मभन्दा थोरै केही 1-2 वर्ष अगाडि गरेको होइन। त्यसपछि अविनाश घिसिङहरू छन्, सबैले राम्रै गर्दैछ। म त्यसमा अझ पछि छु। म साथीभाइको कम्पेरिजनमा कहिले पनि जान्न, एकले अर्कालाई कम्पिटिसन गर्ने होइन।
म मेरो हिसाबले गर्दैछु, उनीहरू उनीहरूको हिसाबले गर्दैछ, सबै एकदम भनौँ न आफ्नो वेमा छ।
ठिक छ। समग्रमा तपाईँसँग गर्नुपर्ने कुराहरू गरियो होइन, र अब चाहिँ अपकमिङ प्रोजेक्टको विषयमा थोरै कुरा गर्छौँ र हामी अन्तिमतिर लाग्छौँ र आउँदै गरेको एउटा गीत सुनौँ।
हजुर, ओके स्योर, हुन्छ। मैले अघि पनि भनेको थिएँ, तपाईँको नाम लिएको थिएँ, तपाईँकै अब शब्दमा मैले कम्पोज गरेको थिएँ एउटा शब्द कन्फ्युजन हुनसक्छ है। हाम्रो यात्रा छुटे पनि हाँस्न मैले छोडेको छैन भन्ने शब्द हो होइन।
छोडेको छैन।
त्यो चाहिँ अब कम्पोजिसन सकिसकेको छ, टाइम मिलाएर अब यसलाई पनि अब तयार गर्नुपर्ने बाँकी छ। म थोरै सुनाउन चाहन्छु। हाम्रो यात्रा छुटे पनि हाम्रो यात्रा छुटे पनि हाँस्न मैले छोड्या छैन, हाम्रो यात्रा छुटे पनि हाँस्न मैले छोड्या छैन, सँगै जिउने सपना थियो हो, तर पुरा भएन, सँगै जिउने सपना थियो हो, तर पुरा भएन, हाम्रो यात्रा छुटे पनि।
Thank you.
Thank you, thank you so much. यो चाहिँ अब टाइम मिलाएर समय मिलाएर
यो चाहिँ मेरै शब्द चाहिँ भएर मैले राम्रो छ धेरै चाहिँ भन्न सक्दिनँ, किनभने यसले आफै लेखेको धेरै राम्रो चाहिँ भन्यो भन्ला होइन। पछि यो चाहिँ यो गीत तपाईँ हामीले नै ल्याउने हो, मार्केटमा छोडेपछि राम्रो नराम्रो उहाँहरूको प्रतिक्रियाबाट थाहा हुन्छ, तर तपाईँ आफूले सिर्जना गरेको चिज, आफूले कम्पोज गरेको चिज अवश्य पनि राम्रो लाग्छ नै होइन।
हजुर
सबै सन्तान बराबरी हो भने जस्तै होइन।
एकदम।
मेरो तर्फबाट चाहिँ धेरै तारिफ जान सक्दैन,
यो तारिफ आफ्नो सन्तानलाई तारिफ गरिराख्नु पर्दैन, किनभने होइन बाँकी तारिफ त अरूले तेरो राम्रो छ, मेरो यस्तो छ भन्ने टाइपको छँदैछ नै।
त्यसै राम्रो हुन्छ होइन।
हामीले कोसिस गर्दैछौँ, अझै अब कति सकिन्छ सुधार गरेर बजारमा आउँदासम्ममा हामीले गर्ने नै छौँ। यही हो अब अहिलेको लागि।
तर समग्रमा यो कम्पोजिसन पनि मलाई राम्रो लागेको कम्पोजिसन हो।
हजुर,
अब आफै लेखेको भनेर चाहिँ त्यसरी भनिरहेको होइन कि
तपाईँले पनि गीत अब बिस्तारै लेख्दै गर्नुभएको छ, तपाईँको पनि प्रगति हुँदै जाओस् शब्द रचनामा।
अब चाहिँ
अझै अब कति हुन्छ नि थिम अब त्यसमा रहेर, विषय त्यसमा रहेर त्यसलाई एउटा सृजनाको रूप दिन सकोस्, तपाईँको पनि एउटा त्यो क्षमताको वृद्धि होस् होइन, शुभकामना छ, रचनाकारको रूपमा स्थापित होस्।
thank you, thank you, धन्यवाद, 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 धन्यवाद। यो अब यो चाहिँ हुन त मान्छेको गोल हुन्छ, टार्गेट हुन्छ होइन, त्योसम्म पुग्ला नपुग्ला, तर सामान्य चाहिँ कहिले कसो यसो लेख्दाखेरि होइन, डेडिकेटेड सङहरू हुनसक्छ, लेख्दाखेरि चाहिँ कतिपय अवस्थामा राम्रो हुन्छ, कतिपय अवस्थामा ठिकै हुन्छ होइन।
हजुर हजुर
र फेरि म चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दा म्युजिक फिल्डको मान्छे होइन, बाहिरी फिल्डको मान्छेले बाहिरी कुरा गर्दाखेरि कतिपय तलमाथि हुनसक्छ, त्यो स्वाभाविक हो। र अब हामी अलि लामै बस्यो कि क्या हो, अब चाहिँ होइन अन्तिम अन्तिममा जाउँ होइन,
हजुर। होइन, यो औपचारिकता मात्रै भन्ने भन्दा पनि साथीभाइको हिसाबले हामीले इन्टरभ्यू पनि होस् होइन, अब हाम्रो आफ्नो प्रचार पनि आफ्नो गीत आएको हिसाबले त्यसको पनि थोरै भए पनि यहाँ अब कतिपयले सुन्नुभएको छैन होला, त्यो जानकारी पनि होस् भन्ने हिसाबले हो होइन, त्यही भएर ठिकै छ।
मिठो कुराकानी होइन। के अरे अब म चाहिँ तपाईँसँग अन्तिम अन्तिमको बसाइतिर जान चाहन्छु होइन।
हजुर
अन्तिममा एज अ होल अहिले भर्खरै ल्याउनु भएको गीत छ तपाईँको होइन, त्यसको विषयमा त छँदैछ र थोरै अब तपाईँले केही समय अगाडि निकै उत्कृष्ट तामाङ गीत गर्नुभएको थियो है
हजुर हजुर, यसको पनि विषयमा थोरै भन्न चाहन्छु म।
होइन, त्यो भन्नु होला, तर तामाङ गीतको सवालमा पनि थोरै भनिदिनुहोस्, त्यसको नयाँ नेपाली भर्जन पनि आउँदैछ भन्ने कुरा छ।
अब त्यो होइन, ए हजुर, ए यो तामाङ चाहिँ मैले फ्याफुल्ला बौद्धला लादा भन्ने गीत, तामाङ गीत निकालेको थिएँ 2-3 महिना अगाडि, ठ्याक्कै लकडाउन अगाडि रिलिज भएको थियो। तर त्यसको स्टुडियो भिडियो मात्रै हो होइन। त्यसको अब अरू भिडियोको प्लानिङ त बनाउँदै गरौँला, तर त्यसमा पनि तामाङ गीत हो, तर त्यसलाई नेपालीकरण गर्दा पनि धेरै राम्रो सुने जस्तो मैले त्यही बेलालाई त्यतिखेरै फिल भएको थियो, त्यही भएर त्यसको पनि रेकर्ड गरेँ मैले। र यो लकडाउनले मिक्सिङ फाइनल हुन पाएको थिएन, सायद अब चाहिँ 2-4 दिनमा बुझेर सायद त्यो आउट गर्ने भन्ने सोच चाहिँ छ। तर एकजना साथीले भिडियो गर्नलाई गीत को कुरा गर्दै हुनुहुन्थ्यो, त्यही गीतको सायद भिडियो बनाउँछु होला।
त्यो गिटार बिना त्यो गीत चाहिँ थोरै सुनाइदिनुहोस्।
आशा। अहिलेलाई तामाङमै सुनाउन चाहन्छु होइन, हुन्छ।
तामाङमै।
फ्याफुल्ला बोधला लादा, फ्याफुल्ला बोधला लादा, सगुन आपमादा, आहा गाएदा ताला ए गादा, आहा गाएदा ताला ए गादा, फ्याफुल्ला बोधला लादा।
वाउ, जति सुने नि सुनौ सुनौ मन लाग्ने खालको छ कि यो।
Thank you. मलाई पनि मन परेको यो तामाङ।
शब्द पनि उत्तिकै उत्कृष्ट छ र सङ्गीत पनि उत्तिकै उत्कृष्ट, एरेन्जमेन्टदेखि सबै राम्रो छ क्या।
हजुर, पहिलोचोटि गरेको थियो मैले। हजुर हजुर, यसको चाहिँ एरेन्ज उत्सवजीले गर्नुभएको, नेपालमा उहाँको आफ्नो स्टुडियो छ, हलेसी डिजिटल।
हाम्रो एरेन्ज उत्सवजीले गर्नुभएको छ होइन, हलेसी डिजिटल। उत्सव सुब्बा तामाङ र हाम्रो आरबी लामा दुईजना मिलेर गर्नुभयो।
हजुर, दुईजना मिलेर गर्नुभएको, राम्रो बनेको छ।
उत्सवजीको सवालमा चाहिँ जस्तो उहाँ पनि लोकदोहोरीसँगै यो सेलो गीत सङ्गीत पनि निकै राम्रो चाहिँ दखल राख्नुहुन्छ होइन, उहाँले गर्नुभएको, त्यसैले पनि अलि राम्रै छ यो गीत होइन, एरेन्जमेन्टमा पाटोमा राम्रो होइन।
हजुर, राम्रो छ। उहाँलाई यो कामको लागि धन्यवाद पनि भन्न चाहन्छु म एकचोटि।
Thank you so much उत्सवजी होइन, राम्रो गरिदिनु भएको छ। र अब जुन दुई शब्द अहिले तत्काल आएको कुरै दुई शब्द हो होइन, अन्तिममा छौँ हामी।
हजुर,
दुई शब्दको विषयमा के के भन्न मन लाग्छ तपाईँलाई, के के भन्नुपर्ने छ आफ्नो दर्शक श्रोतालाई, प्लिज भनिदिनुहोस् र हामी अब भिडियोबाट बन्द हुन्छौँ।
होइन, धेरै कुरा त आइसकेको पनि छ, सायद हेर्दै हुनुहुन्छ धेरैजनाले, बिस्तारै बिस्तारै यो ग्रो अप हुँदैछ होइन। यसमा दुई शब्दमा सबै कुरा त त्यही हो, मैले शब्द सङ्गीत अब गाएँ त्यो छँदैछ, र भिडियो बनाउने क्रममा चाहिँ भिडियोमा चाहिँ यो एउटा हिस्टोरिकल भिडियो बनाउन खोजेको भएर आवश्यक परेर भनौँ न, एउटा सानो नानीको रोल, बच्चाको रोल, के अरे बच्चा पनि चाहिने भएको भएर यसमा चाहिँ मेरो आफ्नो छोरी भनौँ न भर्खर जन्मेको थियो, भिडियो सुट गर्दाखेरि भर्खरै त्यही दिनमा हो कि अघिल्लो एक दुई दिनमा के अरे सुटिङ गरेको थियो, त्यो 5 दिनको भइरहेको थियो भर्खर, अहिले त 3-4 महिना भइसक्यो होइन। यो लकडाउनको पिरियडले गर्दाखेरि रिलिज गर्न नपाएर, तर मेरो छोरी जन्मेको 5 दिनमा चाहिँ त्यो भिडियोमा हामीले फिचरिङ गराएको थियो। लास्टमा आएको चाहिँ जन्मेको 5औँ दिनमा चाहिँ भिडियोमा इन्ट्री भएको हो मेरो छोरी खास चाहिँ। यो एउटा होइन, एउटा राम्रो भनौँ न, मलाई आफूलाई खुसी दिने कुरा चाहिँ।
कस्तो कोइन्सिडेन्स कि यो चाहिँ मिलेको।
र हेरुका भाइको पनि फ्यामिली हुनुहुन्छ, उहाँको पनि अब त्यो सानो छोराको त्यहाँ इन्ट्री भएको छ होइन। त्यसपछि अरू सबैजनाले राम्रो गर्नुहुन्छ, निरञ्जलीलाई पनि धेरै धेरै धन्यवाद, हेरुका भाइलाई धन्यवाद, एडिटर हाम्रो टेकेन्द्रजीलाई धन्यवाद भन्न चाहन्छु। त्यसपछि क्यामेरामा हुनुहुन्छ रामकुमार केसी, उहाँलाई पनि धन्यवाद। त्यसपछि मेरो आफ्नो कोरियामा पार्ट जुन खिचेको थियो, अलि अगाडि नै खिचेको हो होइन, उहाँ भाइ राज राणा मगर भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसपछि रेकर्डेड मैले यो गीत चाहिँ यहाँ कोरियामा नै रेकर्डिङ गरेको, अलि अगाडि गरेको होइन, केही टाइम लाग्यो यसको भिडियो बाहिर आउनलाई। त्यसपछि अरेन्जर प्रतीक थापा, सबैजना जो इन्भल्भ हुनुभयो उहाँहरू सबैलाई धन्यवाद। तपाईँलाई पनि प्रचार प्रसारमा सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद।
Welcome. अनि अरू केही छ?
विशेष गरेर अब चाहिँ गीत आइसक्यो होइन, गीत आइसकेको छ, यहाँहरूले हेर्नुहोला, धन्यवादको पात्र बनिदिनु होला, होइन, प्रतिक्रिया दिइदिनु होला र अघि बढ्नलाई मलाई थोरै भए पनि हौसला दिइदिनु होला।
यति हो, यति हो।
हजुर।
दर्शकवृन्द, उहाँले अन्तिम समयसम्म पनि यहाँहरूलाई चाहिँ निकै अनुरोधका साथ गीत कस्तो लाग्यो प्रतिक्रियाको लागि अनुरोध गरिरहनु भएको छ र हामी पनि यहाँहरूमाझ यो अनुरोध गर्दछौँ कि मेरो व्यक्तिगत हिसाबले पनि यो अनुरोध गर्दछु कि कस्तो लाग्छ कृपया यो भिडियो मार्फत पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यदि र अहिलेको यो तत्कालीन अवस्थामा गरेको इन्टरभ्यू यहाँहरूलाई राम्रो लागेको खण्डमा कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबसँगै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुको लागि अनुरोध गर्दै हामी दुवैजना एकैसाथ बिदा हुन चाहन्छौँ।
अब यसको साथसाथै छुट्टिने नै हो होइन, र त्यो अन्त्यमा एसबी अनलाइन टिभीलाई पनि माया गरिदिनुहोस् सबैजनाले।
यो त छुट्याउनै भएन, यो
गीत सङ्गीतको त छँदैछ होइन, गीत सङ्गीत अब त्यो आफ्नो ठाउँमा छँदैछ।
होइन,
तपाईँको पनि अब जुन यसरी हामीले भनौँ न कलाकारहरूलाई यसरी म अरू पनि कलाकारहरू बिस्तारै यसरी नै जोइन हुनुहुन्छ तपाईँकोमा, यो च्यानलले पनि सबैजनाले माया गरिदिउँ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब सबै मिलेर गरिदिउँ होइन, च्यानलको ग्रोथ पनि होस्। रुम्बा टिभीलाई पनि अब गीत आउँदैछ गर्दछ, बिस्तारै बिस्तारै आउँदैछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र धेरै धेरै धन्यवाद एसबी अनलाइन टिभी र शुभराज बमजनजीलाई। Thank you so much.
आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी एकैसाथ बिदा हुन्छौँ।
नमस्ते।